दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा हामी तपाईका चासो र सरोकारका विषयमा सम्बद्ध पक्षसँग छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। यति बेला देशका तिनै तहका सरकारहरू बजेटको तयारी, बजेटको चरणमा छन्। सङ्घीय सरकारले बजेट प्रस्तुत गरिसकेको छ। प्रदेश र स्थानीय सरकारहरू बजेटको तयारीमा रहिरहेको यो समय र सन्दर्भ छ। यही सन्दर्भलाई केन्द्रमा राखेर आज हामी एउटा स्थानीय तह जो सल्यानमा अवस्थित छ, जसले पछिल्लो तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा सुशासन कायम गर्ने सन्दर्भमा पहिलो पालिकाको रूपमा आफूलाई स्थापित गरेको छ, बनघाट कुपिण्डे नगरपालिका। सोही नगरपालिकाको गति र प्रगतिका सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। हामी नगरपालिकाकै कार्यकक्षमा, मेयर साहबको कार्यकक्षमा यो संवाद तयार गर्दैछौँ। हामीसँग कर्णबहादुर बुढाथोकी हुनुहुन्छ, यो नगरका नगर प्रमुख। सबैभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ मेयर साहब, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छ।
विषय प्रवेश चाहिँ अहिले सबैभन्दा जल्दो बल्दो रूपमा उठिरहेको विषय भनेको सुशासन, जवाफदेहिता र पारदर्शिताको कुरा। यहाँ चुकिरहेका छन् जनप्रतिनिधि भनेर अलि बढी गुनासोहरू आइरहेका, टिका टिप्पणी भइरहेको समय छ। तर तपाईँहरूको पालिका चाहिँ कर्णाली प्रदेशमा यसपालि पहिलो भयो सुशासन कायम गर्ने सन्दर्भमा भन्ने यो तथ्याङ्क बाहिर आएको छ। यो कसरी सम्भव भयो?
सही सुन्नुभयो र हामी कर्णाली प्रदेशमा बेरोजु कम गर्नेमा सुशासनको क्षेत्रमा हामी पहिलो भएका छौँ। यो मेरो भनाइ होइन, सम्बन्धित निकाय जसले मूल्याङ्कन गरिरहेछ मलेबाको प्रतिवेदनले भन्छ। यसमा हामीले खास गरी धेरै कुरा होइन, पहिलो कुरा चाहिँ इमान्दारिता चाहिन्छ। इमान्दार नेतृत्व छ, इमान्दारितासँग काम गर्ने टिम छ भने पहिलो नम्बर एक शर्त यो छ। इमान्दारिता भनेको राज्यको ऐन कानुन विधि प्रक्रिया सम्मत तरिकाले काम गर्नु पर्यो। यो मेरो नाता पर्छ, यो मेरो यो पर्छ भनेर हामीले त्यहाँ लचकता अपनायौँ भने त्यहाँ सम्भव छैन। त्यहाँ स्ट्रिक्टली त्यहाँ पनि सिस्टमलाई नै फलो गर्ने बित्तिकै त्यो सम्भव छ भन्नेमा हामीलाई लाग्छ।
त्यही कारणले अहिले तपाईँहरू बेरोजु घटाउन सफल हुनुभयो।
सफल छौँ।
के कारणले अघिल्लो कार्यकालमा कसरी चाहिँ बेरोजु बढ्दो रहेछ अथवा यो कार्यकालमा त्यसलाई मिनिमाइज गर्नका लागि चाहिँ के के टुल्सहरूको प्रयोग गर्नुभयो, के के औजारहरूको प्रयोग गर्नुभयो, कुन कुन कुरालाई फलो गर्नुभयो तपाईँहरूले?
यो खास गरी बेरोजी किन बढ्दो रहेछ भने पेस्की छोडिदिन्छ, काम गराउन सक्दैन। काम गर्यो, कोही सैद्धान्तिक बेरोजी होला, कोही असलीको बेरोजी होला, कोही होला, त्यो कन्ट्रोल फेरि गर्न सक्दैन। त्यहाँ लचक हुन्छ मान्छेहरू अथवा नेतृत्वहरू। जब त्यहाँ नेतृत्व लचक भयो भने त्यो सम्भव छैन। त्यहाँ स्ट्रिक्टली जानुपर्छ र फर्च्यौट हो भने फर्च्यौटमा लाग्नुपर्छ, होइन काम गराउने भने काम गराएर कन्ट्रोल गर्नुपर्छ। जे होस् आफ्नो नियन्त्रणभित्र लियो भने सम्भव छ, त्यो बेरोजी बढ्दैन।
तपाईँ जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार, स्थानीय सरकारमा त तपाईँलाई मतदान गर्नेहरू तपाईँकै घर छेउ, टोल छिमेक, तपाईँकै ठाउँका मान्छेहरू हुन्छन्, अपेक्षाहरू हुन्छन्। त्यो तपाईँले भने जस्तो स्ट्रिक्टली गर्दै जाँदाखेरि तपाईँहरूको राजनीतिक भविष्यमा पनि प्रश्न उठ्ने हो कि भन्ने चिन्ता चाहिँ जनप्रतिनिधिहरूलाई लाग्दो रहेछ। यहाँलाई त्यो लाग्दैन?
मलाई लाग्दैन, मलाई त खुसी लाग्छ।
फेरि जनप्रतिनिधि भइएला नभइएला?
किन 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 खुसी लाग्छ भन्नुहुन्छ भने मैले मेरो जिम्मेवारी पुरा गरेकै गरिनँ भन्ने हो। जनताले त भ्रष्टाचारी गराउनु पठाएको होइन नि, मलाई भ्रष्टाचार गर्नु पनि पठाएको होइन नि। जनताले त सुशासन कायम गर, राम्रो शासन प्रणाली लागू गर र भनेर बहुसङ्ख्यकलाई त त्यो ठिक लाग्छ। हो, केही थोरै मान्छेहरू लचकताको फाइदा उठाउन खोज्ने, वरिपरि घुम्ने अथवा केही आफू अनुकूलताको काम खोज्ने हुन्छन्, त्यहीँनिर ती मान्छेहरू रिसाउँछन्, ती मान्छे टाढा जान्छन्। थोरै मान्छे टाढा गएर केही फरक पर्दैन, भाइ टाढाको धेरै मान्छे नजिक आउँछ, त्यसैले त्यो फाइदा हुन्छ। म खुसी छु।
अब आधा आधी कार्यकाल त तपाईँको सकि नै सक्यो, अब बहाल रहनुपर्ने समय करिब 2 वर्षको नजिकमा अब बाँकी कार्यकाल छ। के के भयो बनघाटको पिण्डमा तपाईँ आइसकेपछि? पहिला रहेका अधुरा कुराहरू के थिए, तपाईँले के के कुराहरू नयाँ गर्नुभयो?
बनघाट कुपिन्डे नगरपालिकामा पहिलो कुरा त सुशासनका क्षेत्रमै हामीले काम गऱ्यौँ एउटा, किनकि योभन्दा पहिला थुप्रो फाइलहरू पेन्डिङमा थिए, थुप्रो चाहिँ करारका कर्मचारीहरू सेवा सुविधा नपाएर तर्पिरहेको थिए, झन्डै एक दर्जनभन्दा बढीलाई हामी आफैले चाहिँ त्यसको हलको विधि तरिका उपाय बाटो सिकाएर हल गरेर त्यो समस्या हल गऱ्यौँ। भुक्तानीका फाइलहरू थिए, तिनी दिनुपर्नेलाई दियौँ, नदिनुपर्नेलाई रिजेक्ट गऱ्यौँ। हामी स्वयं अख्तियार कार्यालय सुर्खेतसम्म पनि गयौँ, म हाम्रो प्रशासकीय इन्जिनियर के गर्न मिल्छ के गर्न मिल्दैन परामर्श लियौँ। त्यसका साथसाथै हामीले कानुनी सल्लाहकार अधिवक्ता राखेका छौँ, इन्द्र भण्डारीजी हुनुहुन्छ। त्यो सबै गर्दै जाँदा हामीले के गर्न मिल्छ के गर्न मिल्दैन पहिला त त्यो छुट्यायौँ। त्यसो गर्दै जाँदा हामीले त्यो हल गर्दै गयौँ र धेरै तिनी विगतमा अधुरा कामहरू हल गर्दै गयौँ। अझै पनि एउटा काम बाँकी छ विद्युतको क्षेत्रमा।
के काम बाँकी छ मेयर साहब? ओके,
केन्द्र सरकारले पनि विद्युतमा जति सपोर्ट गर्नु पर्थ्यो, प्रदेशले गर्नु पर्थ्यो, त्यो गर्दैन।
स्वयं नगरले योभन्दा पहिला टेन्डर गर्दाखेरि पनि व्यवस्थित टेन्डर गर्न नसकेर हामी आउनुभन्दा पहिले केही चाहिँ लथालिङ्ग भएको, अहिले पनि अख्तियारमा फाइल छ। अब त्यो सुल्झिन सुल्झिनतिर गयो, त्यो सुल्झिसक्यो भने विद्युतको क्षेत्रमा पनि हामीले अलि बढी काम गर्छौँ। अहिलेसम्म आउँदा हामीले विद्युतको फाइललाई सुल्झाउन पनि सकेनौँ र काम पनि अपेक्षाकृत गर्न सकेनौँ। अलि बढी हामीले आलोचना खाने पोइन्ट त्यहाँनिर छ, अलि पछि पऱ्यौँ।
ओके, विद्युतीकरणमा कमजोरी भयो। ओके, त्यो भनेको अख्तियारको मुद्दाको कारणले गर्दा अथवा?
त्यो हामीले आफ्नो बजेट लाउँदा पनि त्यहाँ केही बाधा अडचनहरू छन्। सङ्घ प्रदेशले पनि अलिकति त्यो कुराले अलिक टसल बढाए जस्तो पहिलो सरकारसँग उनीहरूले पनि अलिकति कर्के नजरले हेरे, खास इमान्दारसँग स्पष्ट सहयोग गरेन। त्यसमा पनि बनगार भनेपछि केही सुर्खेतले हेर्छ, केही सल्यानले हेर्छ, कार्यालय दुईवटा कार्यालयले हेर्ने भएले पनि साझा पाउन ओर्खालो बास बनाएर पनि अपेक्षाकृत सपोर्ट नगरेको स्थिति हो।
ओके, अब भौतिक पूर्वाधारका क्षेत्रमा पनि निकै प्रगतिहरू भएका छन्। स्थानीय तहहरूमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि स्वास्थ्य, शिक्षा अथवा सबै कुराहरूमा जहाँ जहाँ सेवा प्रवाह गर्ने निकायहरू छन् तिनका भौतिक संरचनाहरूको सुधार गर्ने सन्दर्भमा अथवा निर्माण गर्ने सन्दर्भमा पनि काम भएका छन्। यहाँ चाहिँ के के भयो त्यस्तो देखिने गरी?
हामीले एउटा त सुशासनको क्षेत्रमा मैले भनिहालेँ, अर्को हामीले अलि प्रगति गरेको पनि हजुर शिक्षा पनि हो, यसका साथसाथै भौतिक पनि हामीले गऱ्यौँ।
मैले भौतिक पूर्वाधारको कुरा गर्दैछु।
भौतिकमा हामीले के गर्यौँ भने यही भवन पनि सुरुवात त पहिले भएको थियो, ठेकेदार साथीहरूलाई फकाउनु पर्ने, अलि साह्रो भएर भन्नुपर्ने यस्तो स्थितिको बिचबाट हामीले यसलाई कम्प्लिट गऱ्यौँ र आफ्नै भवनमा हामी के अरे नगर को प्रशासनिक काम सञ्चालन गरिरहेका छौँ। यति मात्र गरेनौँ, हामीले धेरै जसो वडाका भवनहरू पनि 2 number, 3 number, 7 number, 8 number, 10 number, 11 number र बाँकी अन्य वडाको पनि क्रमशः बनिराखेका छ भवनहरू। एउटा दुईवटा वडा बाहेक अरू धेरैको अब आफ्नै वडा कार्यालय पनि हामीले बनायौँ। त्यसका साथसाथै हामीले विद्यालयका थुप्रो भवनहरू बनायौँ। वर्षमा 17-18 वटा हामीले भवन बनाइरहेका छौँ। योभन्दा पहिलाको सिनारी हेर्दाखेरि यहाँको आवश्यकता पहिचान गरेर बजेट हाल्ने भन्दाखेरि पाइयो के भने योभन्दा अघिल्लो स्थानीय सरकारले त बजेट हालेकै देखिन शिक्षाको भवनहरूमा एकाध भवन बाहेक, तर केन्द्र प्रदेशबाट पनि एकाध भवन परेका त्यो पनि व्यक्तिको लबिङका आधारमा, त्यहाँको आवश्यकताका आधारमा भन्दा पनि कतिपय योजना त व्यक्तिको लबिङ अहिले आएर त्यो कामै छैन, किन विद्यार्थी छैन, त्यो भवन काम के छ। तर हामीले त्यो कुरालाई पर राखेर के गर्यौँ भने आवश्यकता के हो पहिला पहिचान गऱ्यौँ। 1-3 चलेको विद्यालय कति चाहिन्छ, 1-5 चलेकोमा कति चाहिन्छ, 1-8 चलेकोमा कति, 1-10 1-12 चलेकोमा त्यो पहिचान गरेर अनि क्याम्पसमा कति चाहिन्छ, त्यही प्रकारले हामीले संरचना बनाउँदै धेरै जसो भवनहरू हामीले बनायौँ। त्रिजमा केही हामीले बनायौँ, केही प्रदेशबाट हामीले मागेर दुईवटासम्म बनायौँ। त्यस्तै हामीले प्रभाकरमा अहिले बनाइरहेको चाहिँ नजिकै एउटा बनिसक्यो, एउटा बन्दैछ। एवं रीतिले हामीले अन्य कतिपय कौछा जस्ता दूरदराजका विद्यालयमा बनायौँ। त्यसपछि यहीँ खरेखोला नजिकैको विद्यालय, बामे जस्ता विद्या ठाउँमा हुँदै गएर हामीले नजिक वा टाढा भएन कि आवश्यकता कहाँ छ त्यसलाई पहिचान गरेर अनि हामीले के गर्यौँ, भवनहरू बनाइरहेको छौँ। यसका साथसाथै हामीले भवन सँगसँगै त्यहाँ आवश्यक फर्निचर आदि इत्यादि पूर्वाधारका कामहरू गऱ्यौँ, बाटाहरूको कुरा। अनि सडक सञ्जालमा जाँदा हामीले के गर्यौँ भने पहिले भएका बाटालाई व्यवस्थित गर्यौँ एउटा बाटो, अर्को नयाँ ट्र्याक ओपन गर्ने काम पनि हो। जस्तै यहाँबाट बालुवा सङ्ग्रहदेखि माथि ढोरपियल खोलामा चाहिँ त्यहाँदेखि हामीले थापा चौर हुँदै पुछालासम्मको बाटो जो ठुलो गाडी हिँड्न लागि हामीले भन्छौँ। पहिले जब थापा चौरको जनता अथवा त्यहाँको स्थानीयहरू बजारमा आउनु पऱ्यो भने झन्डै 2-2.5 घन्टा समय खर्चिनु पर्थ्यो भने अब हामी पौने घन्टाको यहाँ आउन सक्ने गर्छौँ। त्यसैले सबै वडा कार्यालयसम्मका बाटालाई व्यवस्थित नियम बारेमा चल्ने कसरी गराउने हाम्रो एउटा टार्गेट त्यो छ, त्यो हिसाबले पनि हामी काम गरिरहेका छौँ। अर्को चाहिँ अन्तरपालिका जोड्ने बाटोलाई पनि हामी त्यति प्राथमिकता छौँ। मुख्य बाटो त यो सङ्घ र प्रदेश सरकारको भइहाल्यो, छिन्चुजारको सडक, के अरे सल्ली चौधारी सडक र अनि बालुवा सङ्ग्रही खलङ्गा सडक, यिनी सङ्घ र प्रदेशका भए। अरू सडकहरूमा पनि केही ठाउँमा बजेट सङ्घ र प्रदेशको पनि छ, हामीले पनि काम गरिरहेकै छौँ।
अघि तपाईँले भन्नुभयो विद्यालयका क्षेत्रहरूमा चाहिँ व्यक्तिगत लबिङका आधारमा केही आयोजनाहरू परे योभन्दा अगाडि, अहिले विद्यालयमा विद्यार्थी छैनन्, खाली छ, संरचना बनेर काम भएन, त्यो चाहिँ आवश्यकताको आधारमा भएन भन्नुभयो। त्यहाँनिर त्यो तपाईँको भनाइको आशयको पछाडि अर्को एउटा कुरा पनि लुकेको छ। मान्छेहरू रोजगारी नभएपछि सहर केन्द्रित बसाइ सरिरहेका छन् अथवा भनौँ भारत लगायत अन्य मुलुकहरूमा रोजगारीको सिलसिलामा मान्छेहरू बाहिर रहेका छन्, तिनीहरूलाई चाहिँ रोक्नुपर्ने पनि होला स्थानीय सरकारको दायित्व, त्यसका लागि रोजगारी सिर्जना गर्नुपर्ने होला, उनीहरूलाई अवसरका बाटाहरू पहिल्याइदिनु पर्ने होला। त्यस विषयमा चाहिँ पालिकाले के के काम गरेको छ?
बसाइ सराई जानुको पछाडि मेन दुई तिनवटा कारणहरू देख्छु हेर्नुहोस् है मैले। एउटा त रोजगारी हो, अर्को गाउँमा स्तरीय राम्रो शिक्षा भएन, अस्पताल भएन, खानेपानी भएन, बाटो भएन भन्ने पनि छ। त्यसैले हामीले के गर्यौँ भने पहिलो त मान्छेको चेतनामा चेन्ज नल्याएर त्यो अरू धेरै काम गर्छौँ भनेर हुँदैन भनेर हाम्रो प्राथमिकतामा शिक्षा नै रह्यो। शिक्षालाई हामीले के गर्यौँ भने इसिडी क्लासलाई कसरी सुदृढ गर्ने अथवा सानो बालबालिकालाई स्कुल आउने 4-5 वर्षकोलाई कसरी बानी बार्ने, त्यसपछि त्योभन्दा माथिकोलाई कसरी सुधार र पठन पाठन सिकाउने, बिचको पिरियड अलिक भ्याकुम जस्तो भयो चाहिँ शिक्षा क्षेत्र। अहिले आएर हामीले अलिक सुध्रिनमा अलिक बढी प्रयास गऱ्यौँ, किनकि मलाई के थाहा छ भने जुन देशको चाहिँ शिक्षा प्रणाली बिग्रियो भने त्यो देश चौपट भइहाल्छ। जुन देश अथवा समाजमा सही शिक्षा नीति छ भने, शिक्षा राम्रो छ भने त्यसै समाज भइहाल्छ। रोजगारी भोलि यो हामीसँग दक्ष जनशक्ति उत्पादन भयो, राम्रो जनशक्ति उत्पादन भयो भने संसारका हर कुनामा गएर पनि रोजगारी सिर्जना खान्छ, आफ्नै यहीँ पनि रोजगारी सिर्जना गर्न सक्छ र अनि अर्काले राम्रो बनाइदिएको देश खोज्दैन। आज अमेरिका, चाइना, भारत अथवा लगायतका अस्ट्रेलिया देशहरू किन खोज्छ मान्छेले भने परनिर्भर चेतना दिइरहेछ राज्यले। राज्यले गरेको सबैभन्दा ठुलो त्रुटि डबल शिक्षा नीति हो। निजी शिक्षा र यो सामुदायिक शिक्षा हुनै हुँदैन। त्यसको लागि सामुदायिक शिक्षा नै गराउनु बित्तिकै त्यहाँ राष्ट्रभक्तिका चाहिँ विषयवस्तुहरू अलिकति जोड्नुपर्ने, त्यो प्रकार शिक्षा दिनुपर्ने छँदै छैन। बोर्डिङ पढायो, बोर्डिङ पनि घोडालाई त्यो टाँका लगाए जस्तै एकातिर फर्कायो, त्यसपछि त्यो बोर्डिङ परेकोले नेपाली भाषा होइन अङ्ग्रेजी भाषा पढ्यो, अङ्ग्रेजी भाषा पढेपछि अनि नेपाल होइन विदेश खोज्यो, विदेश खोज्दै गएपछि आफूले राम्रो गराउने होइन, राम्रो कसले गरायो त्यहाँ पुगेको छ मान्छेहरू, एउटै हिस्सा, सबै होइन एउटै हिस्सा, केही हुने खाने परिवारको सम्भ्रान्त वर्ग त्यहाँ पुग्यो। अनि त्यसपछि अरू पनि लै लैमा अलिअलि परसम्म पुग्यो, हरायो फेरि। यस्तो प्रकार शिक्षा प्रणाली भयो। त्यसैले स्वाभिमानका साथ स्वाभिमानको ठाडो सिर्जना गरेर आफ्नै देशमा, आफ्नै माटोमा आफ्नै केही हामीले रोजगारीका वातावरण सिर्जना गरेर जानुपर्छ भन्ने केन्द्र सरकार पोलिसीमा छैन। त्यो प्रदेशले पनि गर्न चाहेको छैन। गर्यो भने अहिलेसम्म शिक्षा ऐन विधेयक आउँदैन। हेर्नुहोस् कसरी शिक्षा सुधार्छ। उही के अरे पुरानो राणाकालको शिक्षा नीति अहिले पनि लागू गर्नुपर्ने, पञ्चायतकालको अहिले गर्नुपर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त शिक्षामा त सुधारलाई त सबभन्दा पहिला शिक्षा नीतिलाई, शिक्षा विधेयकलाई ल्याउनु पर्ने राज्यले। कति गैर जिम्मेवार सरकारहरू बनेछन् भन्ने लाग्छ। त्यो हुँदाहुँदै पनि फेरि पनि हामीले हाम्रो साप्यतामा स्थानीय तहमा शिक्षा ऐन, शिक्षा कार्यविधि, केही कार्ययोजनाहरू, केही कार्यक्रमहरू बनाएर हामीले लागू गऱ्यौँ। गर्दाखेरि हामीले के गर्यौँ भन्नुहुन्छ भने हामीले एकातर्फ त्यो प्रकारले शिक्षालाई सुदृढ गर्न कोसिस गरिरहेका छौँ। अर्कोतर्फ ठिक छ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिन्छ भने त्यो पनि गर्ने। आज समुदाय विद्यालय सुक्दै संस्थागत विद्यालयमा विद्यार्थी किन धेरै हुँदैछ भने दुई तिनवटा कुराहरू छ। एउटा व्यवस्थापकीय पक्ष अत्यन्तै कमजोर, अर्को चाहिँ ल्याङ्ग्वेजको कुरा छ, प्रार्थना दिएर त्यसो गरिरहेको छ मान्छेहरू।
भाषालाई चाहिँ प्राथमिकता दिने
त्यो भाषा त हामीले सरकारले पनि दिन सक्छौँ नि त, प्रयत्न भइरहेछ।
त्यो प्रयत्न भएको छ यहाँ।
हामीले अहिले जस्तै प्रभाकरले 1-5 चलाइरहेको छ, इङ्ग्लिस पनि चलाइरहेको छ, नेपाली त्यो हिसाबले गर्दा त्यस्तै अर्कोले पनि चलाएको, केही विद्यालयमा प्रयास गरेको छ। हामीले आउने बित्तिकै इङ्ग्लिस भाषा पनि पढाउन चाहने पढाउने भन्ने कुरा त गऱ्यौँ, तर यहाँसम्म आइपुग्दा भन्न बित्तिकै लागू भइहाल्ने त्यति सजिलो रहन्छ। त्यसका लागि धेरै प्रयासहरू हामीले गरिसकेपछि अहिले आएर अब एउटा ढङ्गले हामीले शिक्षाको सुधारको एउटा जग बसालिसकेका छौँ। यसले गर्दा अब मान्छे गाउँमा रोकिन्छ। मान्छे मेरो छोरोछोरी पढाउँछ भने कोहलपुर धाउने, सुर्खेत धाउने अथवा यहाँ सल्ली बजार धाउने भने त्यो बाम्यामा पनि अथवा निगालचुलोमा पनि पढाउन सक्ने वातावरण दिनु पऱ्यो हामीले। त्यसो भयो भने त्यहीँ रोकिन्छ। एउटा शिक्षा कारणले छ। अर्को रोजगारी कारणले यहाँले भनिसक्नुभयो। रोजगारीको कारणले भने चाहिँ हामीले के देख्छौँ भने रोजगारी भनेको त्यो अर्काको नोकरी गर्नु मात्र होइन, रोजगारी भनेको त आफ्नै पौरखले जिउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि हामीले के गर्यौँ, बनगार कुपिने नगरपालिकाका लेखाली बेल्ट जो टिमुर फल्छ, जडीबुटी फल्छ, त्यसलाई पकड क्षेत्र परिभाषित गरेर त्यहाँ हामीले त्यही प्रकार समूहहरू गठन गरेका छौँ र त्यही प्रकारले हामीले प्रोडक्ट गर्न उनलाई हौसला दिइरहेछौँ, ट्रेनिङ दिइरहेछौँ, केही सब्सिडीहरू दिइरहेछौँ, केही प्रविधिहरू दिइरहेछौँ र हामी कहाँबाट धन्य धन्य मलाई लाग्छ 7-8 करोडभन्दा बढी नै को टिमुर बाहिर जान्छ।
टिम्बुर निर्यात हुन्छ
हजुर, अनि अहिले 7-8 करोड हुन्छ भने ल हेर भने अब ट्याक्कै एक्ज्याक्ट हामी तथ्याङ्क लिन सकिरहेको छैनौँ, किन केही खलङ्गातिर जान्छ, केही उता जान्छ, विभिन्न ठाउँमा हामी त्यसलाई पनि लिने कोसिस गर्दैछौँ, तथ्याङ्क सङ्कलनमा छौँ। तर त्यो गएपछि अहिले 5 करोडको भयो भने अथवा 10 करोडको भयो भने भोलि 20 गराउन किन नसक्ने, त्यो प्रयास हाम्रो जारी छ र धेरै समूहहरूले त्यो टिमुरका साना साना बिरुवा रोपेर टिमुर खेती पनि गरिराख्नु भएको छ। त्यसका साथसाथै हामी अदुवा खेतीमा पनि प्रयास गरिरहेको छौँ, त्यसलाई कसरी गर्न सकिन्छ भनेर
भनेको रोजगारी सिर्जना गर्नका लागि चाहिँ स्वरोजगारमुखी बनाउन कृषिलाई उत्पादनसँग जोड्ने प्रयत्न चाहिँ पालिकाले गरिरहेको छ।
गरिरहेछ।
ओके,
अर्ग्यानिक सर्टिफाई छ अहिले केवल इन्डियामा निर्भर छैन, बाहिर यहाँका केही कम्पनीहरू काठमाडौँको कम्पनी मिलेर अहिले सिधै के अरे जर्मनी लगायत फ्रान्स लगायतका कहीँ अथवा बाहिरी देशहरूमा गइरहेछ टिमुर यहाँबाट। भनेपछि यसले के गरिरहेको छ भने डाइरेक्ट हुन्छ। त्यसपछि हामी त्यहाँ पुर्याउनलाई के रहेछ फेरि अर्ग्यानिक गराउनु पर्ने छ। अर्ग्यानिक सर्टिफाईको लागि हामीले टेस्ट गर्दै जाँदा एउटा मात्र गाउँ हामी सफल भएका छौँ, जहाँ विषादी भदाले 12 नम्बर वडाको भदाले भन्ने टोल अर्ग्यानिक सर्टिफाई गराइसकेका छौँ भने अन्यत्र हामी ट्राई गरिरहेका छौँ, किनकि रेटमा फरक छ। अर्ग्यानिक सर्टिफाई नगरेको अब 400 रुपियाँ मूल्य छ, 500 रुपियाँ प्रति केजी मूल्य छ सिजनको बेला भने अर्ग्यानिक सर्टिफाई गर्नु ट्याक्कै डबल छ, 800 1000 रुपियाँ जान्छ।
कम मूल्य होला।
त्यसैले पनि त्यो गराउँदाखेरि धेरै मूल्य पाउँछ किसानले, हामी त्यो प्रयास गरिरहेका छौँ।
अब अर्को कुरा तपाईँले अघि भन्नुभयो, बसाइ सर्नुको अर्को एउटा कारण र यहाँ पालिकाले यहाँका जनताहरूले भोगिरहेको प्रमुख समस्या चाहिँ खानेपानी, यसमा चाहिँ कतिको प्रगति भएको महसुस हुन्छ यहाँलाई?
हामीले यसका क्षेत्रमा पनि केही कामहरू गरिरहेका छौँ। जस्तै हामीले पहिलो त वास फलाना बनायौँ, के अरे वास ऐन बनायौँ अथवा खानेपानी सम्बन्धी ऐन बनायौँ, कार्यविधि बनायौँ।
र त्यसपछि त्यसको वास पालन गर्ने हामीले यो हाम्रो पालिकाभरिमा कतिवटा खानेपानी धाराहरू छ, त्यो के कस्तो अवस्थामा छ भने त्यो सबै तथ्याङ्क 414वटा खानेपानीका साना ठुला गरी आयोजनाहरू रहेछ। त्यसमध्येमा कतिपय बिग्रिएर भत्ताभङ्ग छ, कतिपय अर्ध काहीँ चलिएको छ, काहीँ बन्द छ, कतिपय ठिक ठिकै चलिएको छ, कतिपय अलि राम्रो चलिएको छ र कतिपय ठाउँ पुनर्निर्माण गर्नुपर्छ, भनाइको मतलब नयाँ पनि बनाउनुपर्छ। यो प्रकृतिको स्थिति देखिसकेपछि अनि हामीले के गर्यौँ, त्यो सबैलाई लिएर फेरि क्याटेगोराइज गर्ने वर्गीकृत गरेका छौँ। अति प्राथमिकता कहाँ हो, त्यस प्राथमिकता कहाँ हो, सामान्य मर्मत समार गर्नुपर्ने कहाँ हो, त्यो गऱ्यौँ। र त्यसका साथै हामीले आफैले मात्र नसक्ने भने केन्द्र सरकारलाई पनि रिक्वेस्ट अथवा अनुरोध गरेका छौँ, प्रदेश सरकारलाई पनि गरेका छौँ। केही आयोजनाहरू त्यसरी माथिबाट पनि चलेका छन्। त्यसका साथसाथै हामीले त्यतिले मात्र पुगेन, हामीले केही त्यस्ता साझेदार संस्थाहरू पनि खोज्यौँ। त्यस क्रममा हामीले फिनल्यान्ड सरकार, युरोपियन युनियन र नेपाल सरकारसहित जोडिएको एउटा परियोजनालाई हामीले भित्र्यौँ, जसलाई हामीले सुस्वा नामबाट चिन्छौँ। सुस्वामा हाम्रो पनि 22% साझेदारी छ अनि किसानको पनि अथवा उपभोक्ताको पनि 20% साझेदारी। त्यसले एउटा टोकरी खडा गरेर त्यसमा चाहिँ सबैको बजेट राखेर त्यो ढङ्गले आयोजनाहरू सञ्चालनमा छन्।
साँच्चीकै यहाँका उपभोक्ताहरूले भनेको जस्तै गरी खानेपानीको अभाव भएकै सिनारियो हो भने कहिलेसम्म यहाँका मान्छेहरूले एक घर एक धारा जुन सरकारले अवधारणा लिइरहेको छ त्यो पुरा गर्नका लागि बनगाड कुपिण्डलाई कति समय लाग्ला?
तर मलाई लाग्छ त्यो इच्छा शक्तिमा भर पर्छ, बजेटमा भर पर्छ। तपाईँले हेरिहाल्नुभयो, केन्द्र सरकारले करको नजरले सल्यानलाई हेऱ्यो होइन, यति वर्ष बजेट हाल्दैन,
त्यो त रातो किताब आउँदैछ, आउँदाखेरि त्यहाँ केही न केही देखेला
हजुर अहिलेसम्म बाहिर हालेकै छैन, कहीँ लुकाएर रहेछ भने पछि देखिएला। यो प्रकारको हो भने त कहिल्यै हुँदैन। हामीले गरेको कति हुन्छ, हामीले हदैमा दुईवटा चारवटा धारा सम्पन्न गरौँला, 400 धारा छ भने नि मैले गत साल मात्र हामीले जस्तै निगालचुलाको 12 नम्बरको निगालचुला माछखर्क भन्ने ठाउँमा लिफ्टिङबाट खोलाबाट लिएर माथि लिएर हामीले के अरे खानेपानी त्यो टोलभरिलाई, बस्तीलाई, स्वास्थ्यलाई, विद्यालयलाई व्यवस्थित गरेर लिफ्टिङबाट पनि हामीले सुरु गरेका छौँ, ग्राभिटीबाट पनि। एक वर्षमा हामीले ठुला आयोजना 4वटा मात्र सक्यौँ, बिचमा अलिकति बजेट फेरि माथिबाट दिएन, हामीले मात्र आफ्नो आयोजना गरेका छौँ। 4-5वटा चाहिँ केन्द्र सरकार प्रदेश सरकारबाट चलिरहेका छन्। यो रेसियोबाट यता त आफै हिसाब गर्नु कति लाग्छ,
भनेको
समय धेरै लाग्छ बनाइको मतलब।
त्यति छिटै होला जस्तो यहाँलाई पनि लाग्दैन।
अब अति जरुरी आयोजना त हामी अहिले 7-8वटा यति बेला रन गर्दैछौँ, किनकि त्यो तिनी कतिपय आयोजना फेरि कमै बजेटले पनि हुँदैछ, किन मर्मत समारोह गरेर एक घर एक धारा पुर्याउन सकिन्छ, कतिपय त धेरै बजेट चाहिनेछ। जस्तै तपाईँ जैजपानीमा खलङ्गाबाट आउँदाखेरि चढ्नु भएको छ भने त्यो जैजपानीमा पानी ल्याउनलाई पल्लोमा त्यो तल खोलामा हेरिरहेको छ हामीले, लिफ्टिङ गरेर त्यहाँ ल्याउनु भयो
ए अर्को कुरा नि मेयर साहब, अर्को कुरा जस्तो इच्छा शक्तिको कुरा गर्नुभयो तपाईँहरूले, तपाईँ अब तपाईँले बिलोङ्स गर्ने पार्टी भनेको नेकपा माओवादी केन्द्र होइन, माओवादीको एउटा त्यो बेला जतिखेर तपाईँहरू स्थानीय जनसरकार भनेर चलाउनुहुन्थ्यो त्यो बेलामा एउटा खुब श्रम गर्ने संस्कृति थियो, जनश्रमदानबाट पनि थुप्रै आयोजनाहरू निर्माण भएका उदाहरणहरू हामीले देख्छौँ। अहिले तपाईँ नेतृत्वमा हुनुहुन्छ, श्रमदानबाट पनि कतिपय आयोजनाहरू गर्न सकिने खालको अवस्था अहिलेका नागरिकहरूमा छैन, त्यो खालको स्वभाव सोच त्यो खालको भावना छैन अहिले,
छ, तर संस्कार बिग्रिएको छ। फेरि पनि हामीले त्यो प्रयास गरेका, जस्तै मैले अघि भने जनताको 20% त उहाँले श्रमदान गरेको हो नि त, त्यति मात्र होइन उहाँले पनि केही पैसा बेर गर्नुभएको छ, 1500 कति त्यो धारा उसको लागि। त्यसैले ती जति पनि खानेपानी आयोजना छन् त्यहाँ हामीले श्रमदान सहभागिता गरेका छौँ। त्यस्तै विद्यालयका फिल्डहरू निर्माण गर्ने अथवा त्यो कहीँ घेरबार गर्ने, पर्खालहरू लगाउने लगायतका मुख्यमन्त्री स्वरोजगार कार्यक्रममा पनि जनपरिचालनबाटै केही पर्सेन्ट उहाँहरूको आफ्नो हुन्छ, थप पुगेन भने त आफूले आफ्नो पर्सेन्ट निश्चित पर्सेन्ट गर्नैपर्छ, त्यो हिसाबले त्यो पनि छ। तर कल्चरल हिसाबले, संस्कारगत हिसाबले हराउँदै गइरहेछ।
त्यो हराउँदै गएको। अब अर्को कुरा पर्यटनका दृष्टिकोणले पनि बनगाड कुपिण्डे भनिसकेपछि कुपिण्डे ताल मिनी राराका रूपमा तपाईँहरू व्याख्या गर्नुहुन्छ कुपिण्डे ताललाई, यसले पनि पर्यटक आवागमनमा यो टेवा पुर्याउला, यो ब्रान्डिङले पनि। त्यो बाहेक अन्य क्षेत्रहरू पनि छन् यो ठाउँमा पर्यटकीय क्षेत्रका दृष्टिकोणले, यिनको विकासका लागि चाहिँ के के काम भइरहेका छन् सबैभन्दा पहिले त्यो कुराबाट
हामीले पर्यटकीय विकासका लागि एउटा त हामीले के गर्यौँ भने यसको सम्भाव्यता अध्ययन प्रक्रिया गऱ्यौँ। खास गरी अरूभन्दा नि फोकसली हामीले कुपिने ताललाई नै गरिरहेका छौँ। त्यसो गर्दा त्यसको डिपिआर गरायौँ, आइई गऱ्यौँ, कार्ययोजना बनायौँ, त्यही गराउन हामीले समय धेरै खर्च भयो। त्यो आइई भन्ने चिज त्यति सजिलै हुँदो रहेछ, त्यसले झन् अलि समय लिँदो रहेछ, एक वर्षभन्दा बढी समय लिइदियो। अनि अहिले आएर हामीले त्यसपछि केही कामहरू गर्न थालेका छौँ। अब त्यो कुपिने ताल जो गगरले पुरिरहेको छ, ढुङ्गा बालु गिटी माटोले पुरिरहेको छ, त्यसलाई बिस्तारै तालको दायरा चाहिँ फराकिलो गराउनु, पहिला जहाँ थियो त्यहाँ पुर्याउने एउटा प्रयास, अर्को त्यसलाई बचाइराख्न लागि खोलाहरूमा कैयौँ गेबिन तारहरू राखेर जाली बोनेर त्यो रोक्ने र त्यसो तटबन्धहरू गर्ने, त्यो जम्मा भएको बालु उठाएर बाहिर पास गर्ने त्यो सिस्टम गर्न खोजिरहेका छौँ, प्रयास गरेका छौँ।
तटबन्ध गर्ने।
यसका साथसाथै त्यहाँ केही संरचनागत हिसाबले पनि बनाउने, पर्यटकीय हिसाबले आएको बेला खाजाभुजा नास्ता चिया खान लायक गराउनु पनि त्यही हामीले संरचना पनि खडा गरेका छौँ। त्यहाँ गर्नुपर्ने अझ धेरै कामहरू छ, जस्तै मन्दिरलाई आज एउटा आफ्नै कलाकृतिमा सजावट गर्नु जरुरी छ। त्यसपछि त्यहाँ वरिपर चाहिँ अरू हामीले त त्यो पिकनिक स्पोटहरू गराउनु जरुरी छ, हामीले त्यो पनि प्लानमा राखेका छौँ। किन एकैचोटि कति बेला त्यो सिजनको बेला त 50औँ पिकनिक टिमहरू एकै दिन आइदिया हुन्छ, त्यति धेरै हामीले पिकनिक स्पोटहरू जरुरी छ। त्यसका साथै हामीले कुपिने ताल नजिक केही त्यस्तो हल पनि जरुरी महसुस गरेका छौँ, जो चाहिँ विद्यार्थीहरू जान्छ हलमा कार्यक्रम गरी आओस्, घुम्न जान्छ। त्यस्तै हामी चाहिँ सरकारकै मान्छे बनगार कुपिने नगरपालिका मिटिङहरू अथवा कार्यक्रमहरू यहीँ गरेर राख्नु पर्दैन, त्यहाँ गएर पनि गर्न सकिन्थ्यो। एवं रीतिले अरू पालिकाले पनि त आउन सक्थ्यो। अनि त्यस्तै जिल्लाका सङ्घ संस्था अथवा बाहिरका सङ्घ संस्था पनि आउन सक्थ्यो। हुँदै जाँदा यो त अलिकति सङ्गम थलो पनि हो, माथि डोल्पा, जाजरकोट, रुकुम, त्यहाँबाट सिडिओ साहबहरू, प्रमुख के अरे अरू चाहिँ जिल्ला का सुरक्षा निकायका प्रमुखहरू, न्यायका प्रमुखहरू आउनुहुन्छ बेला बखतमा। मिटिङ गर्ने को होटलमा कहाँ हुन्छ, त्यसो भए त एकछिन कुपिनेतिर घुमौँ, त्यही मिटिङहरू। त्यसैले हामीले अनि कल्चरल प्रोग्राम गर्न अथवा सांस्कृतिक कार्यक्रमहरू गर्नलाई पनि त्यहाँ हलको जरुरत, त्यो पनि हामीले डिजाइनमा राखेका छौँ। अब हामी यो वर्षदेखि संरचनागत निर्माण त्यो ठोस काम देखिने गरी लागिरहेका छौँ। त्यससाथ त्यहाँ भएका बोटलाई व्यवस्थित गर्ने कुरा।
अब अहिले बजेटको समय पनि हो, तपाईँहरूको योजनाको समीक्षाको समय पनि होला। अहिले चालु आर्थिक वर्षको हामी अन्त्यतिर छौँ। यो अन्तिममा चाहिँ यो वर्षलाई समीक्षा गर्ने हो भने बनगाड कुपिण्डे नगरपालिका लागि यो वर्ष चाहिँ कस्तो रह्यो, यो चालु आर्थिक वर्ष कस्तो रह्यो?
यो पहिलो कुरा बजेटको हिसाबले पनि हामी कहाँ त्यति धेरै उ थिएन। दोस्रो कुरा भएको बजेटलाई पनि व्यवस्थित छिटो कार्यान्वयन गर्नुहोस्। किन? किनकि दुई तिनवटा चिजले काम गर्यो। नम्बर एक, हाम्रो प्रमुख प्रशासकीय अधिकृत 20 दिनमा असोज कार्तिकतिर केन्द्रले तानिदियो, जगतबहादुर घरती हुनु पहिला अधिकृत तानिदिएपछि 3-4 महिनासम्म उहाँ जाने हो कि बस्ने हो कि जाने हो कि बस्ने हो भन्दा 3-4 महिना त्यस्तै वेस्टेजमा गयो। त्यसपछि अलि पछि फेरि तपाईँ त्यहीँ बस्ने हो भने केही दिन अहिले काम गर्न खोज्नुभएको थियो, फेरि तपाईँ जाने हो भने चिठी आयो। त्यस्तै त्यस्तैको बिचमा गुड्जियो, आग्रह पूर्वाग्रहले काम गर्यो। दोस्रो कुरा अनि अहिले आएर को प्रमुख प्रशासकीय गोकर्ण पन्थी जो उपसचिव नै आउनुभएको छ भर्खर आउनु, उहाँलाई फेरि केही समय त अलिकति समय लाग्दो रहेछ, स्टडी कहाँ के हो, ठिक हो बेठिक गर्न के कसरी विधि प्रक्रिया उपाय अपनाउने भन्ने कुरा हुँदैन, त्यसले अलिअलि अलमल जस्तो पनि हुँदो रहेछ। फेरि पनि एउटा सिटी गतिमा जान लागेको छ। अनि अस्ति शिक्षक आउनुभयो, कैयौँ शिक्षासँग सम्बन्धित कार्यक्रम फेरि पनि हाम्रो थुप्रो ट्रेनिङहरू थियो, प्रभावित भइहाल्यो हेर्नुहोस्, अहिले चलाइरहेको छौँ। अनि त्यसका साथसाथै अब त्यो त अलि एक महिना त गयो, अब एउटा उसमा आउनु लागेको थियौँ। अब फेरि अहिले हेर्नुभएको छ, प्रदेश सरकारले ह्यान्डल गर्न सकेका छैन प्रदेशलाई।
ओके, अब आगामी वर्षको योजना चाहिँ के छ?
पहिलो त मेरो प्राथमिकता शिक्षा हो। शिक्षाले नै थप जति चाहिँ म एक दिन रहे पनि एक वर्ष रहे पनि जति समय रहन्छु शैक्षिक सुधारलाई नै मेरो प्रयास हुन्छ। त्यहाँ अलिक फोकस नै हुन्छ, जहाँ बाँकी रहेका काम छन् तिनी स्टिङ आज पनि शिक्षा समितिको बैठक मिटिङ छ एकछिनपछि, त्यसलाई थप सुदृढ गर्नलाई हामी प्रयास गर्छौँ। त्यसका साथसाथै हामीले 1500 अस्पतालको भवन हेर्नुभयो भने जीर्ण अवस्था जस्तो चाहिँ परेछ, त्यो ऊहरू भाषामा 1500 घोषणा गर्यो, अलिअलि केटाकेटी खेले जस्तै पैसा पठायो नि त्यो लामो समय लाग्ने भयो। अनि हामीले आफ्नै बजेटमा नगर अस्पताल चलाउने भने सबै तयारी भएको छ। अब केही समयभित्रै हामीले के गर्छौँ, नगर अस्पताल पनि हामी सञ्चालन गरिसकेका छौँ।
त्यो सञ्चालन हुन्छ।
हामी यसका साथसाथै हाम्रा बाँकी रहेका जो प्रशासनिक भवनहरू, शैक्षिक भवनहरू जो छन्, यिनी हामीले प्रशासनिक भवन त करिब करिब सबै वडाको भ्याउँछौँ भन्ने हामी टार्गेटमा छौँ। 12वटै वडाको प्रशासनिक भवन हामी बनाएर जान्छौँ, त्यहाँ अलिकति सुशासनको जग हालेर जान्छौँ। यसका साथसाथै अब अरू चाहिँ के अरे जो गर्नुपर्ने हाम्रा जो हामीले घोषणापत्रमा बोलेका थियौँ, हामीले जो स्टार्टिङ गरेका छौँ, आय आर्जनका क्षेत्रमा होला, आत्मनिर्भर अर्थतन्त्रको अलिकति भए जग हाल्ने कुरा गरिरहेका छौँ।
अब यो अलिकता मानवीय सोचको कुरा गरौँ, सचेतनाको पाटोमा त अघि धेरै कुरा नै गर्नु भएको छैन हाम्रो अहिले संवादको समयसम्म। अब कर्णाली प्रदेश भनेको खास गरी अलिक हरेक सूचकाङ्कले पछाडि परेको भनिन्छ, त्यसका लागि सशक्तिकरणको पाटो पनि अलिक बढी काम गर्नुपर्ने होला। तपाईँले चाहिँ सबैभन्दा बढी महत्त्व दिएको क्षेत्र चाहिँ कुन हो?
सामाजिक क्षेत्रलाई सशक्तिकरण गर्ने क्रममा पहिला त शिक्षा नै हो। शिक्षा सँगसँगै एउटा औपचारिक शिक्षा हो, अर्को अनौपचारिक शिक्षा पनि हो। अनौपचारिक शिक्षा भनेको हामीले सिटिभिटीसँग साझेदारी गरेका छौँ, सामाजिक विकास मन्त्रालय हामी र उसको हामीले त्यो क्रममा जति पनि हाम्रा यो डकर्मी सिकर्मी हुनुहुन्छ उहाँहरूलाई ट्रेनिङ पनि दिइरहेका छौँ। ट्रेनिङ मात्र होइन, उहाँहरूले पुरानो मिस्त्रीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सिप परीक्षण गराइरहेका छौँ, ताकि अब चाहिँ म मिस्त्री हो भन्नलाई म यो लेभलको सिपवालो मान्छे भन्नलाई उसको हातमा डकुमेन्ट हुनु पऱ्यो। एउटा काम त्यो गरेका छौँ। यसका साथै हामीले हाउस वायरिङ लगायतका यिनी थुप्रो कामहरू गरेका छौँ। अब मैले हाउस वायरिङ नेपालबाट ल्याउँ कि सुर्खेतबाट ल्याउँ भन्ने हो भने प्रत्येक मेरो गाउँमा हाउस वायरिङ यहाँ मात्र होइन बाहिर जाँदा पनि उसले रोजगारी पाओस्, हामीले त्यसको पनि छौँ। यसका साथै कम्प्युटर सम्बन्धी अरू सम्बन्धी हामीले वर्षमा 10-12 देखि 18वटासम्म ट्रेनिङहरू चलाइरहेका छौँ, ताकि समाजलाई हर तह तबकालाई सचेत गराउने र होटल व्यवसाय सम्बन्धी ट्रेनिङ चल्दैछ, फेरि पनि चलाउँदैछौँ, पहिला पनि चलायौँ। यसका साथै अरू कैयौँ चाहिँ मसला उद्योगदेखि सारा उनीसँग सम्बन्धित। अनि यतातिर आएर अर्को हामीले आज गऱ्यौँ के अरे यो के अरे मुडा बन्नेदेखि हाम्रो जो लोकल ऊ छ ढोका क्षेत्र बन्नेदेखि लिएर यिनी कामहरू पनि हामीबाट भइरहेका, ट्रेनिङहरू भइरहेका छन्। यो सबै गर्नुको उद्देश्य एउटै हो कि प्लम्बिङका कुरा यो खानेपानीको यत्रो छ, प्रत्येक ठाउँमा त्यो डक्टर सिकर्मी सँगसँगै प्लम्बिङ अथवा खानेपानीको त्यो प्राविधिकहरूलाई अस्ति पनि ट्रेनिङ चलायौँ, पहिला पनि चलायौँ, चलाइरहेको। त्यसका साथै हामीले यो भेरी र्याफ्टिङको ट्रेनिङहरू गराइरहेका छौँ। अब उनीहरूलाई डकुमेन्ट प्राप्तिको उसमा सिप परीक्षण भइसकेपछि ताकि त्यो डकुमेन्ट अन्तर्राष्ट्रिय बजारमा पनि बिकोस्, यो हिसाबले हामीले थुप्रो कार्यक्रमहरू यस्ता गरिरहेका छौँ।
लक्षित वर्गहरूतर्फ चाहिँ के के खालका गतिविधिहरू भइरहेका छन्?
लक्षित वर्ग अन्तर्गत हामीले अब खास गरी सामाजिक हिसाबले जो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न हामीले गाउँमै दिने गरेका छौँ। बुढापाकालाई वडा वडामा गएर त्यही वहीँबाट वितरण हुन्छ, त्यहीँ पठाउने गरेका छौँ हामीले।
वडा कार्यालयबाटै वितरण हुन्छ सामाजिक सुरक्षा भत्ता?
ब्याङ्कको टोली जानुहुन्छ, सुरक्षाको जानुहुन्छ, पैसा बोकेर हामी सेवा सुविधा गाडी भएर हामीले दिन्छौँ, त्यसरी दिन्छौँ। त्यसका साथै हामीले बालबालिकाको पनि एउटा ढङ्गले वितरण गरिरहेका छौँ। र अनि यो अरू समाजमा चाहिँ असहाय अशक्त हुन्छ त्यसलाई केही राहत हामीले पालिकाको तर्फबाट पनि दिने गरिरहेका छौँ। जस्तै कसैको घर आगो लाग्यो भयो, कहीँ टिमुर खेती नष्ट भयो, कुनै खेती नष्ट भयो, अथवा काहीँ मान्छेले औषधि उपचारलाई 10-20 हजारको कमी भयो, त्यो प्रकारले पनि समाजलाई लक्षित वर्गलाई पनि गरिरहेका छौँ। त्यसका साथै महिला सशक्तिकरणलाई महिलाहरूका सचेतनामूलक कार्यक्रमहरू पनि चलाइरहेका छौँ, अभियान चलाइरहेका छौँ।
अहिले त अहिलेको सोच चाहिँ कस्तो छ मान्छेहरूमा भने यो मैले गरेको हुँ भनेर जस लिनुपर्छ भन्ने छ नि त, त्यस्तो लोभ छैन तपाईँलाई?
होइन, त्यो त मैले लिएको गरेको नगरेको त दुनियाँले देख्ने देखिरहेको हुन्छ नि त,
त्यस्तो ठ्याक्कै देखिने गरी के चाहिँ छोडेर जानुहुन्छ तपाईँले आफ्नो कार्यकालमा भन्ने प्रश्न।
होइन? त्यो भौतिक वस्तु ठोस वस्तु देखिने त्यो एउटा पाटो होला। मलाई लाग्छ समाजलाई छोड्ने भनेकै हामीले त्यो चेतना हो, समाजलाई एउटा सुमार्गतिर डोर्याइदिने हो। यहाँ यो बाटो हिँडेपछि यहाँ पुगिन्छ भनेर। त्यसैले त्यसका लागि त मैले फेरि पनि जोड दिन्छु कि समाजलाई सचेत गराउन लागि, समाजलाई सुमार्गतिर हिँड्नलाई शिक्षा नै हो। म हेर्छु, म आउने बेलासम्म यहाँ उल्टा पाल्टा गर्ने केटाहरू खाने के अरे झुम्बिने केटाहरू हुन्थे। एक वर्ष अलि गऱ्यो, 2 वर्ष लियो, 3 वर्ष, अहिले त आएर त एउटा सेटमा त्यो मान्छे ट्र्याकभन्दा बाहिर हिँड्दा समस्या हुन्छ भने एका ठाउँमा त घटना त हुने कुरा भइहाल्यो, मान्छे हुने कुरा भइहाल्यो, तर विगतमा धेरै फरक महसुस गर्छु। यसका साथसाथै हामीले खेलकुद क्षेत्रमा सुरुमा आउँदा बल खेलौँ भन्दा भत्राङ भुत्रुङ नानीहरूले बलै उठाउँदैन थियो। अहिले हामीले त एउटा ढङ्गले शिक्षा संस्कृति खेलकुदलाई पनि एउटै स्तरमा डेभलप गर्न सक्यौँ। रेगुलरली हामीले मयूर कप खेलाइरहेका छौँ, राष्ट्रपति रेनिङ खेलाइरहेका छौँ। राष्ट्रपति रेनिङ 1 लाख रुपियाँ पठाउँछ खेला भन्छ। मलाई कहिले त लाज लाग्छ, केन्द्रमा प्लानिङ गर्नेहरूको चेतै कति दरिद्र भएका मान्छेहरूको हाबी भन्छ भन्छ। कमसेकम एउटा जिल्लालाई 4 लाख रुपियाँ पठाइदिए हुन्छ, अनि बिचरा उनीहरू पालिकामा आएर हामीलाई खेलकुदलाई सहयोग गर्नुहुन्छ। खेलकुद खेलाएर पनि भोलि हाम्रो चाहिँ नानी बाबुहरू अथवा हाम्रा युवा पुस्ताहरू जिउन सक्छन् भन्ने कुरामा चेतना छैन राज्य बस्नेहरूलाई। त्यसका साथै आफ्नो कला संस्कृति जगेर्ना नगरेर हुन्छ भन्ने छैन। हामीले त्यो क्षेत्रमा पनि काम गरिरहेका छौँ। बनगाडी टप्पादेखि लिएर यो मयुर नाचको उत्पत्ति केन्द्र यहाँ हो। अहिले जति पनि रुकुममा विस्तार भएको छ, जारकोट विस्तार छ, यसको केन्द्र यहाँ हो, यहाँको पनि राहिरा हो। त्यसैले यिनी सबैलाई हामीले मैले भन्नु एउटा ढङ्गले जग हाल्छौँ, कला संस्कृति संरक्षणको जग हाल्छौँ, खेलकुदको जग हाल्छौँ, शिक्षाको जग हाल्छौँ, आत्मनिर्भर अर्थतन्त्रको थोरै भए पनि जग हाल्छौँ। यिनी चिजमा यो बाटोमा हिँड्यो भने हामी यहाँ जान्छौँ भनेर एउटा सुशासनको जग हाल्छौँ। यो सबै गरेर निचोरमा जाँदा हामीले एउटा सुरुवात गरेका हुनेछौँ। त्यसलाई भोलि आउने जिम्मेवार निकाय नेतृत्वले पनि फलो गर्यो भने बनगाडको पनि नगरपालिका शान्ति समृद्धि र खुसीको नगरपालिका हुन्छ भन्ने मलाई विश्वास छ।
हस् मेयर साहब, अब जाँदा जाँदै तपाईँलाई चाहिँ तपाईँको कार्यकाल उत्कृष्ट, स्वर्णिम र अविस्मरणीय बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु र यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यही नै हो। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजका लागि प्राइम टकको यो श्रृङ्खलालाई यहीँ भेट मार्छौँ। आज हामी बनगाड कुपिण्डे नगरपालिकामा आयौँ र यहाँ नगरपालिकाको गतिविधिका विषयमा तपाईँलाई जानकारी दियौँ। हामीसँग कर्णबहादुर बुढाथोकीज्यू हुनुहुन्थ्यो, नगर प्रमुख। उहाँ सँगसँगै आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।